मिटिङ्सहरूमा यस्तो प्रेसर मलाई थिएन जुन आजको दिनको यो महत्त्वलाई लिएर एउटा म भित्र पनि प्रेसर भएको म अनुभव गर्छु। म मेरो सम्बोधनलाई सुरु गर्न अगाडि श्रीमान सुभाष घिसिङज्यूको निम्ति दुई चार लाइन रिमिक्स गरेर यहाँनिर प्रस्तुत गर्ने कोसिस गर्छु। रोपेर राजनीतिका फुलहरू, खोपेर राजनीतिका गोरेटोहरू, रोजेर अर्कै बाटो हाम्रा साथ छोडेर गए पनि, रोपेर राजनीतिका फुलहरू, खोपेर राजनीतिका गोरेटोहरू, रोजेर अर्कै बाटो हाम्रो साथ छोडेर गए पनि, अनन्त यात्रामा हिँडेका तिम्रा पाइलाहरू कतै नठोक्यौँ, कतै नरोक्यौँ। जहाँ रहे पनि, जहाँ भए पनि, यता कतै भए झै आभास भइरहन्छ। जहाँ रहे पनि, जहाँ भए पनि, यता कतै भए झै आभास भइरहन्छ। अनि आँखाबाट आँसु त्यसै झरिदिन्छ, अनि आँखाबाट आँसु त्यसै झरिदिन्छ। तिम्रै पछ्याउँदै राजनीतिका केही थोपाहरूले सिज्ने खोज्दैछौँ, तिम्रै पछ्याउँदै राजनीतिका केही थोपाहरूले सिज्न खोज्दैछौँ। राजनीतिको यो फुलबारीमा जहाँ तिम्रा अमर बलिदानहरू मगमगाइरहेछन्, तिम्रा अजर अमर सर्जक सत्कर्म सृजनाहरू हामी सधैँ सम्झिरहन्छौँ। हाम्रै जातिभित्र पनि घुच्चुकमा आँखा हुनेहरू र पैतलामा बुद्धि हुनेहरूले एनआरसी हुनुपर्छ भन्दैछ। सुप्रिम कोर्टले लागू गर्नुपर्छ भन्यो भने हामीलाई केही छैन। सुप्रिम कोर्टले लागू गर्छ भने हामी यसलाई सहजै स्वीकार गर्छौँ। तर हाम्रो जातिले गुच्चुकमा आँखा हुने, पैतलामा बुद्धि हुनेहरूको कुरा सुन्नु हुँदैन। यो तपाईँहरूलाई हामीले विशेष जानकारी र सचेत गराउनु पर्ने हाम्रो एउटा जिम्मेवारी। यसमा हामीलाई यो नोटिफिकेसनमा, यो नोटिफिकेसन दार्जिलिङको डिएमले निकालेको होइन, यो नोटिफिकेसन पश्चिम बङ्गालको सेक्रेटरीले पनि निकालेको होइन, यो notification Ministry of Home Affairs, Government of India, उहाँको डिपार्टमेन्टको जोइन्ट सेक्रेटरी इन्दिरा मिश्रज्यूले निकाल्नु भएको गभर्मेन्ट अफ इन्डियाको पक्षमा। यसैले जति भारतको संविधानको भ्यालिडिटी छ त्यति यो ग्याजेट नोटिफिकेसनको भ्यालिडिटी छ। अनि हामी किटान गरेर भन्छौँ, इन्द्रेको बाउ चन्द्रे आयो भने पनि गोर्खाहरूलाई अब लखेट्नु सक्दैन। यसरी सुभाष घिसिङज्यूले 1988 सालमा भारतीय गोर्खाहरूको टुङ्गो लाउनु भएको हो। थामीले पाएन, प्रधानले पाएन, थुप्रै अरू जात जोगीहरूले पाएन भनेर, धिमाल देवन याक्खाहरूले पाएन भनेर उहाँले दुःख व्यक्त गर्दै उहाँले भन्नुभएको थियो कि चाँडोभन्दा चाँडो उब्रेको जति पनि नन ट्राइबल गोर्खाहरूभित्र उपजातहरू छ उनीहरूलाई चाँडोभन्दा चाँडो ट्राइबलमा कन्सिडर गर्नुपर्छ भनेर उहाँले यो करस्पोन्डेन्ट चलाउनु भएको हो। तर हिजो अस्ति मात्रै Bodoland Territorial Council under six schedule 2003 लागू भएको बोडोल्यान्डको प्रतिनिधिहरूले गृहमन्त्री राजनाथ सिंहसँग दिल्लीको नर्थ ब्लकमा छुट्टै राज्य बोडोल्यान्डको लागि उहाँहरूले मिटिङ सुरु गर्नुभयो। 15 वर्ष पछाडि उहाँहरूको मिटिङ सुरु भयो। त्यहाँनिर Bodoland Territorial Council under six सेड्युलले बोडोल्यान्ड separate स्टेटको मागलाई बाधा दिएन त। पश्चिम बङ्गालबाट छुट्टिने दुईटै मात्र हो बाटो आज खुलासा गर्नुपर्छ। नबुझ्नेहरूलाई लाटाकै भाषामा सम्झाउनु पर्ने, राजनैतिक बाध्यता थुप्रै भए पनि लाटालाई चेप्टो कुरा नगरी मिलेन। पश्चिम बङ्गालबाट छुट्टिने दुईटा बाटो हो। एउटा बाटो छुट्टै राज्य गोर्खाल्यान्ड, अर्को बाटो अरूलाई थाहा छैन। कतिले डिस्ट्रिक्ट देखेर डिस्ट्रिक्ट माग्यो, कतिले आफ्नै अध्यक्षलाई हटाएर आफै बस्दा छुट्टिन्छ कि भनेर ट्राई गर्यो। त्यो बाटो होइन, I'm sorry, त्यो बाटो होइन। एउटा हामी सिमाना कोरेर छुट्टिन्छौँ, त्यो छुट्टै राज्य गोर्खाल्यान्डले छुटाउँछ। अनि अर्को बाटो हो हामी प्रशासनिक तौरमा छुट्टै प्रशासन पाएर हामी छुट्टिन्छौँ, एडमिनिस्ट्रेटिभ वेमा पनि छुट्टिन्छौँ, जुन चाहिँ हो सिक्स सेड्युलले हामीलाई प्रदान गर्छ। हामीले जिएनएलएफ पार्टीले 1980को दशकतिर जुन आन्दोलन छेड्यौँ गोर्खाल्यान्ड छुट्टै राज्यको निम्ति, अनि त्यति बेला आन्दोलनमा थुप्रै शहीदहरू भए, बलिदानहरू उहाँहरूले दिए। अनि त्यति बेला सरकारले, केन्द्रीय सरकारले गोर्खाल्यान्ड निर्माण गर्न दिनु नसक्ने अवस्था हुँदाखेरि हाम्रो जुन नागरिकतामाथि कन्ट्रोभर्सियल चलिरहेको थियो कि हामीलाई विदेशीको लान्छना लागिरहेको थियो, त्यस समयको आन्दोलनले एउटा ठुलो एचिभमेन्ट गरेको चाहिँ यो 23 अगस्त 1988 सालमा भारत सरकारले gazette notification joint secretary minister of home एफेयर्सको इन्दिरा मिश्रजीको हस्ताक्षर भएको एउटा ग्याजेट नोटिफिकेसन निकालेर हामीलाई भारतीय गोर्खा हो भनेर हामीलाई एउटा यो प्रमाणपत्र जारी गरेको र हामी सरकारसँग धेरै नै ग्रेटफुल छौँ कि हामीलाई एउटा नामाकरण उहाँहरूले पनि दिनुभयो र यो गोर्खाहरूको लागि एउटा दस्तावेज हो र यसले आजको दिनमा जो भारतीय गोर्खाहरूलाई विदेशीको लान्छना लाउने उनीहरूले कोसिस गर्छ, उनीहरूको लागि यो मुखभरिको जवाब हो। आज हामीले यो सेन्ट्रलाइज प्रोग्राम गरेनौँ, हामीले दार्जिलिङ सब डिभिजनको लागि हामीले यहाँनिर गरिरहेको छौँ, अनि कालिम्पोङले आफ्नो जग्गामा गरिरहेको छ, खरसाङले र मिरिकले हामीले यसरी छुट्टै छुट्टै आफ्नो आफ्नो जग्गामा नै सानो सानो प्रकारले यो कार्यक्रमहरू गरिरहेको छौँ।